एक सङ्घर्ष र समृद्धिको कथा, नेपालमा गाडीहरूको बदलिदो इतिहास। 20औं शताब्दीको मध्यभागमा एक रोमाञ्चित दृष्टिकोणबाट सुरु भएको देखिन्छ यो कहानी। 1922मा ब्रिटेनका प्रिन्स एडवर्ड, पश्चिमी राजा एडवर्ड आठवीले कसारा चितवनमा जङ्गली शिकारको लागि नेपालमा पहिलोचोटि गाडी ल्याएको देखिन्छ। तर त्यो समय साधारण जनताले गाडी खरिद गर्नु कानुनी रूपमा अवैध थियो भने सामान्य जनतालाई गाडी खरिद गर्न त्योभन्दा पचासौं वर्ष कुर्नु परेको थियो। समयको पाङ्रा पल्टियो र सन् 1939 नेपालको अटोमोटिभ इतिहासमा एउटा महत्त्वपूर्ण अवसरको रूपमा चिनियो। जर्मन तानाशाह एडल्फ हिटलर, जसले दोस्रो विश्वयुद्धमा नेपाली गोर्खा सेनाको तारिफको लागि जुद्ध शमशेर र राजा त्रिभुवनलाई दुई चम्किलो मर्सिडिज बेन्ज उपहार स्वरूप दिएका थिए। यी गाडीहरू उपहार वा पुरस्कारका रूपमा आएका थिए, न कि सर्वसाधारण या सामान्य प्रयोजनका लागि। धेरै समय पश्चात राणा वंशले कार किन्ने प्रचलन ल्याएका थिए, तर काठमाडौँसम्म सडक सञ्जाल नहुँदा मकवानपुर जिल्लाका तामाङ समुदायका भरियाहरूले काँधमा गाडी बोकेर भीमफेदीदेखि अभिजात वर्गका दरबारसम्म पुर्याउने गरेका थिए। त्रिभुवन राजमार्ग खुलेपछि सन् 1957 यता जनताले काँधमा गाडी बोक्न बन्द गरे। आज यस इतिहासका अवशेषहरू छाउनी राष्ट्रिय सङ्ग्रहालय र नेपाल मोटर कम्पनीमा फेला पार्न सकिन्छ, जहाँ कुनै समय राणा र शाह परिवारहरूले पालनपोषण गरेका पुराना केही थान गाडी इतिहासकार, अनुसन्धानकर्ता र पारखीहरूको प्रशंसा गर्नका लागि थन्काएर राखिएका छन्। आज नेपालमा गाडीको इतिहास र हाम्रो आउने गाडीको भविष्य कस्तो हुनेछन् भन्ने कुराको अंशलाई एउटा रोमाञ्चित कहानीको रूपमा प्रस्तुत गर्दैछु। आशा छ हजुरहरूले मेरो प्रस्तुति मन पराइदिनुहुन्छ भन्ने। साथीहरू, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाउन नबिर्सिनुहोला। हाम्रो देशको अधिकांश भूभागहरू खेतै खेतले भरिएका थिए, जहाँ ज्यादातर मानिसहरूले तानाशाही र आर्थिक असमान व्यवहार सहनु पर्थ्यो। प्रारम्भिक वर्षहरूमा नेपालमा कारहरू अत्यन्त दुर्लभ र निकै कम देखिन्थे। शाही परिवारका सदस्यहरू, उच्च पदस्थ सरकारी अधिकारीहरू र धनी व्यापारीहरूसहित केही विशेषाधिकार प्राप्त व्यक्तिहरूको स्वामित्वमा मात्रै गाडीहरू देख्न पाइन्थ्यो। आयात गरिएका गाडीहरू मुख्यतया मर्सिडिज बेन्ज, रोल्स रोयस र क्याडिल्याक जस्ता ब्रान्डका लग्जरी मोडलहरू मात्र हुने गर्थे। सन् 1980 र 1990 को दशकमा नेपालमा कारको स्वामित्व र कार मोडलको विविधीकरणमा वृद्धि भएको देखिन्छ। बजार विश्वभरका विभिन्न ब्रान्ड र मोडलहरूको लागि खुल्यो। टोयोटा, सुजुकी र होन्डा लगायत जापानी ब्रान्डहरूले आफ्नो किफायती, विश्वसनीयता र इन्धन दक्षताका कारण लोकप्रियता हासिल गर्दै गएको देखिन्छ। 2000 को सुरुमा नेपालले कारको स्वामित्वमा उल्लेखनीय परिवर्तनको अनुभव गर्यो, किनभने आयात उदारीकरणका नीतिहरूले सवारी साधन आयात गर्न सजिलो बनाएको थियो। यसले नेपाली सडकमा गाडीको चाप बढ्न थाल्यो। जापानी ब्रान्डका अलावा फक्सवागन, स्कोडा र रेनो जस्ता युरोपेली ब्रान्डहरूको पनि नेपाली बजारमा माग बढ्दै गइरहेको थियो। नेपालमा सेकेन्ड ह्यान्ड कारको आयात किफायती भएको कारण सेकेन्ड ह्यान्ड गाडी आयात पनि बढ्दै थियो। धेरै नेपाली खरिदकर्ताहरूले प्रयोग गरिएका कारहरू रोजे, मुख्यतया जापान र दक्षिण कोरियाबाट, किनभने तिनीहरूले कम मूल्यमा विश्वसनीय स्तरको सवारी साधन प्रस्ताव गर्थे। सबैभन्दा पहिले नेपालमा कारको वर्तमान अवस्थाको कुरा गरौँ। आज देशभर लगभग 30 लाखभन्दा बढी सवारी साधन गुड्छन्। विकासोन्मुख राष्ट्रका रूपमा नेपालले सडकमा गाडीको सङ्ख्याका हिसाबले लामो यात्रा तय गर्न बाँकी छ। यद्यपि अर्थतन्त्रमा सुधार भइरहेको छ र यसैले कारहरूको मागहरू बढिरहेको देखाउँछ। आजका दिनमा गाडीहरू नेपालमा साधारण यातायातको एक साधारण तरिका बनिसकेका छन्, जहाँ विभिन्न ब्रान्डहरू अनि विभिन्न मोडलका गाडीहरू पर्याप्त रूपमा उपलब्ध छन् र नेपालमा अधिकांश कार छिमेकी मुलुक भारत र चीनबाट आयात हुने गरेको देखिन्छ। अब नेपालमा कारहरूको भविष्य कस्तो छ भनेर हेरौँ। अन्तिम अध्यायमा पुरानो पृष्ठभूमि छोडेर नयाँ सम्भावनाहरूको उज्जवल अवस्थामा हाम्रो देश आएको छ। पर्यावरणीय अनुकूल गाडीहरूले हाम्रो देशलाई उज्यालो देखाउन सक्छ। गाडीको इतिहासमा नयाँ यात्रालाई स्वागत गर्दै हामीले नेपाललाई आगामी चलनहरूका लागि तत्पर तयार राख्न सक्नुपर्छ। विद्युतीय सवारी साधन चर्चाको शिखरमा छन्। प्रविधिको तीव्र विकाससँगै विद्युतीय सवारी साधनहरू पहुँचयोग्य र किफायती बन्दै गएका छन्। फलस्वरूप नेपालका धेरै मानिसहरूले विद्युतीय सवारी साधनलाई व्यवहार्य विकल्पको रूपमा लिन थालिसकेका छन्। हालैका वर्षहरूमा नेपालमा वातावरणीय सरोकारहरूलाई सम्बोधन गर्ने र आयातित इन्धनमा परनिर्भरता घटाउने माध्यमका रूपमा विद्युतीय सवारी साधनमा बढ्दो चासो देखाइएको छ, जसले गर्दा विभिन्न विद्युतीय कारका मोडल बजारमा ल्याइएको छ। नेपाल सरकारले पनि इभीको महत्त्व बुझेको छ र विभिन्न पहल मार्फत प्रवर्धन गर्दै आएको छ। उदाहरणका लागि 2018मा सरकारले इलेक्ट्रिक वाहन चार्जिङ दिशानिर्देशहरू सुरु गर्यो, जसले इभी चार्जिङ स्टेसनहरूको स्थापनाको लागि नियामक रूपरेखा प्रदान गर्दछ। थप रूपमा सरकारले 2017 देखि इभीको आयातमा अन्तशुल्क माफ गरेको थियो। उपभोक्ताहरूलाई विद्युतीय सवारी साधनतर्फ धकेल्न अन्य प्रोत्साहन दिने योजना बनाएको थियो, तर सरकारले प्रोत्साहन र नीतिगत सहयोग मार्फत इभीको प्रयोगलाई प्रवर्धन गर्नुपर्नेमा हरेक वर्ष छुट्टा छुट्टै नियमहरू लगाएर इलेक्ट्रिक सवारी साधनहरूलाई कहिले खुकुलो त कहिले कस्न खोज्दा नेपालमा सोचे अनुरूप इलेक्ट्रिक गाडीहरू अझै पनि आउन सकिरहेको छैनन्। साधारणतया अस्थिर नियमावलीको कारण आइसकेका थुप्रै गाडीहरू पनि सोचे अनुरूप व्यापार हुन नसकेको व्यवसायीहरू बताउँछन्। झन्डै हाम्रो देशको 25% भन्दा बढी व्यापार घाटा पेट्रोलियम आयातकै कारण हुन्छ। उता हामी जलविद्युतमा पनि आत्मनिर्भर भइसकेका छौँ र यी बिजुली गाडी चलाउने खर्च पनि निकै सस्तो पर्न आउँछ। न त सर्भिसिङ गर्नुपर्ने झन्झट, न त पेट्रोल हाल्नुपर्ने झन्झट। त्यसैले अबको अर्थतन्त्र उकास्ने एउटा बलियो आधार हो विद्युतीय सवारी साधन। आज विद्युतीय कारहरू नेपालमा विभिन्न प्रकारका ब्रान्ड र मोडलहरूमा उपलब्ध भएकाले यातायातको सामान्य माध्यम बनिसकेका छन्। हाइब्रिड र विद्युतीय सवारी साधनको प्रयोगमा ध्यान केन्द्रित गर्दै कार बजार विकास हुँदै गइरहेको छ, जसले नेपालको नीति संरचना र जलवायु परिवर्तनमा सकारात्मक प्रभाव गर्ने भरपर्दो प्रतिफल प्रदान गर्न सक्छ। नेपालमा पेट्रोल गाडीको हकमा विद्युतीय सवारी साधन कतिको किफायती छ भनेर यो भिडियोमा भनी साध्य छैन। त्यसको लागि एउटा छुट्टै भिडियो नै बनाउनु पर्छ। यदि तपाईहरूलाई यो विषयमा जान्न मन छ भने कमेन्ट बक्समा लेख्नुहोला। 100वटा कमेन्ट भयो भने म यो सम्बन्धी छुट्टै भिडियो लिएर उपस्थित हुन्छु। र यदि तपाईँ मेरो च्यानल इन्फोमेटिक नेपालमा नयाँ हुनुहुन्छ भने कृपया यो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै रमाइलो प्रसङ्गका साथ फेरि आउनेछु। अहिलेलाई बिदा दिनुहोस्। धन्यवाद।